64। एक दिन चक्रले भने, एउटा हतियार डिलरले मसँग सम्पर्क गर्यो, अलिकति पिस्टलहरू दियो, एक डेढ दर्जन जति कि कति, र ऊ भन्छ कि म हतियारहरू तिमीहरूलाई सप्लाई गर्छु, तिमीले पैसा ल्यायौ भने। मैले पिस्टल देखेँ, राम्रा जेक पिस्टलहरू। ऊ गोरा थियो, अमेरिकन जर्मन के थियो कुन्नी। हामीहरूलाई के लाग्यो भने यी हतियारका तस्करहरू हुन् र हतियारको तस्करी गर्दा होलान्। पैसा दिने हो भने उनीहरूले जुनसुकै किसिमका हतियारहरू जतिसुकै पनि दिन सक्थे। म पुग्नुभन्दा पहिले नै म पुग्दाखेरि के देख्दछु भने चक्रलाई उनीहरूले सम्पर्क गरेका रहेछन्। बनारसमा चक्र बस्थे यस्तो घरमा जहाँ हिप्पीहरू पनि बस्थे, गाँजा खाने। त्यही हिप्पीहरू जस्तो मध्ये एउटाले चक्रलाई सम्पर्क गरेछ। उनीहरू गाँजा खाने, एलएसडी लिने। म आउँदाखेरि गिरिजाले के भन्यो भने यहाँ त हतियारहरू पाइने रहेछ र तिनीहरूले एक दर्जन रिभल्भर र पिस्टल अघि नै दिइसकेका रहेछन्। त्यो हाम्रो घरमा दिएर गए। भुक्तानी सानदाजु आएपछि दिने भनेको छ। त्यो भएपछि म उत्साहित भएँ र तिनीहरूसँग मैले सम्पर्क गर्न थालेँ। मैले भने म उसैसँग सिधा सम्पर्क गर्छु। त्यो आयो, हिप्पी टाइपको मान्छे। मैले उसैसँग कुरा गरेँ। त्यो पछि आइजाइरहने। मलाई धेरै कुरा भन्यो त्यसले। उसले भन्यो, म तपाईँलाई चाहिने तमाम हतियारहरू दिन सक्छु, तर तपाईँले मोल दिनुपर्छ। अहिले भुक्तान गर्न सक्नुहुन्न भने तपाईँले किस्ता गरेर भुक्तान गर्नुपर्छ। अलिकति त अहिले पनि दिनुपर्छ। अलिकति त मैले जहाँ तहीँ गरेर जहाँ तहीँ भेटेर पैसा पनि जम्मा गरिसकेको थिएँ। त्यहाँ अलिकति म झोक्यानमा परे जस्तो लाग्छ। वस्तुस्थितिको मूल्याङ्कनमा मेरो गल्ती भए जस्तो लाग्छ। मलाई पछि लाग्यो हतियारको अन्तर्राष्ट्रिय तस्कर त होइन त्यो, कसैको मान्छे होला, सरकारको मान्छे नभएर जसलाई पनि हतियार दिन सक्ने किसिमको हुन सक्छ। मैले उसलाई सोधेँ, कहाँबाट ल्याउँछौ यी हतियारहरू? उसले भन्यो, हामीहरूको ठूलो सङ्गठन छ, केन्द्र छ जर्मनीमा। तपाईँले चेकोस्लोभाकियाको हतियार लिए पनि, पूर्वको हतियार लिए पनि, पश्चिमको हतियार लिए पनि हामीहरू दिन सक्छौँ। उसले जो रिभल्भर दिएको थियो त्यो एकदम राम्रो फर्स्ट क्लास ज्याक रिभल्भर थियो। आजकल पो आतंकवादीहरूको कुरा सुन्दछु, तिनलाई हतियार दिनेले नै दिएको पनि हुन सक्दछ। हिन्दुस्तानको मान्छे पनि हुन सक्छ त्यो। मलाई आजकल हिन्दुस्तानकै मान्छे हो त्यो भन्ने लाग्छ। त्यो रको मान्छे जस्तो लाग्छ। म इङ्ल्यान्ड जाँदाखेरि रको मान्छेले मलाई भेटेको थियो।